मैले बाको विषयमा एउटा सानो रचेको छु जो आफ्नै कल्पना हो। बा हुनु भन्दा अगाडिको जीवन र बा भइसकेपछिको जीवन बालाई नै मात्र थाहा होला। यति फरक हुन्छ रे। एक अबोध बालक जसमा जिम्मेवारी छैन, जब बा हुन्छ त्यो मानिस जिम्मेवारीले भरिपूर्ण हुन्छ। यस्तै मेरा बाका विषयमा जीवनमा धेरैले धेरै कुरा लेखेका छन्, तर म आज लेख्दैछु मेरा बा मृत्युपछि। मेरा बा जब मृत्यु भयो र उहाँलाई काँधमा राखी म त्यही गोरेटो बाटोबाट अघि बढ्दै गर्दा, सडक खण्डको छेउबाट अगाडि बढ्दै गर्दा मेरा काँधहरू पनि साँच्चै नै थाकेका थिए। तर पनि सायद बाको अन्तिम यात्रा थियो होला, त्यसैले मलाई थाके जस्तो पनि लागेन। त्यही बेला खुसुक्क मलाई मात्र कानमा सुनिने गरी बाले भन्न लाग्नुभयो, छोरा काँध थाक्यो होला, अरूलाई दे, यति दुःख किन गर्छस् मेरा लागि भन्न लाग्नुभयो। यस्तै क्रममा अझै अगाडि बढाउँदै लगियो बालाई चिहानको केही ओर हाम्रो संस्कारमा पिण्डदान गर्ने प्रक्रिया हुन्छ। त्यो प्रक्रियाको बेला पिण्डदान गर्दै थिएँ। फेरि बाले खुसुक्क मेरो कानमा भन्न लाग्नुभयो, मलाई त पिण्डदान गर्न लागिस्, तैँले हिजोदेखि केही खाएकै छैनस्। यही भन्दा भन्दै मैले पिण्डदानको बेला पुरोहितलाई दक्षिणा दिनै लाग्दा भन्न लाग्नुभयो, तँसँग पैसा छैन होला, कहाँबाट पाउलास् तैँले पैसा। यसरी समय बित्दै गयो। बालाई चिहानमा राखियो, आगो लगाइयो, बाको खोपडी पनि फोडियो। एक मृत्युपछिको जीवन झलझलाकार आँखामा देखियो। त्यसपछि नुहाई धुवाई कपाल काटेर घरतिर आइयो। यसरी समय त हो, बा गए पनि समय त आफ्नै गतिमा अघि बढ्दै गयो। बाको वर्ष दिनको तिथि पनि भयो र सबै भाइ बहिनीहरू अब छुटिन लाग्ने कुरा गरे। म सबैभन्दा सानो थिएँ। छुटिन लाग्दै गर्दा फेरि बाले खुसुक कानमा भन्न लाग्नुभयो, बाबु तैँले त सक्दैनस् एक्लै बस्न, त त एक्लै डराउँछस्, म एकचोटि फेरि यमराजलाई सोधेर फर्केर आउँछु भन्न लाग्नुभयो। यस्तै फेरि समय बित्दै गयो। बा पटक पटक केही न केही त भनिरहेकै हुनुहुन्थ्यो, तैपनि नेपालमा केही गर्दा गर्दै भएका कामहरू खोज्दा खोज्दै काम गर्दा गर्दै पनि केही नभए जस्तो, हुन नसके जस्तो लाग्दा अब विदेश भासिनुपर्छ है भन्ने सोचमा विदेश भासिन लाग्दा फेरि बाले भन्न लाग्नुभयो, म एकछिन यमराजलाई सोधेर आउँछु बाबु, मैले सीमा पार गर्न मिल्छ कि मिल्दैन।